एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वयले डाक्टर गोविन्द केसीको अनसन प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसप्रति आक्रामक भएका छन्। यति बेला सडकदेखि सदनसम्म तीव्र राजनीतिकरणप्रति अध्यक्ष द्वय केपी शर्मा ओली र प्रचण्डले चिन्ता व्यक्त गरेका छन्। प्रधानमन्त्री समेत रहेका ओलीले केसीको समर्थनमा डाक्टरहरू अस्पताल नै बन्द गरेर लाग्नु गैर कानुनी भएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले सङ्गठित ढङ्गले कङ्ग्रेसले कम्युनिस्ट सरकारका विरुद्धमा मिडिया प्रयोग गरेको आरोप लगाए। पार्टी एकतासँगै दुई तिहाईको सरकार बनेको कङ्ग्रेसले देख्न नचाहेको प्रचण्डको बुझाइ छ। मङ्गलबार पार्टी निकट प्रेस चौतारी र प्रेस सेन्टरका अगुवा कार्यकर्ताहरूको भेलामा सरकारका नीति कार्यक्रमहरूको बारेमा दुवै अध्यक्षले सम्बोधन गर्दै कङ्ग्रेस सरकार सञ्चालनको मुख्य बाधकको रूपमा आएको निष्कर्ष निकालेका हुन्। डाक्टर केसी र व्यवसायी दुर्गा प्रसाईसँग कङ्ग्रेसले अनावश्यक रूपमा आफूहरूलाई जोडेको बताएका छन्। यता डाक्टर केसीको अनसन प्रकरण सम्बन्धी विषयमा बोल्दा कानुन न्याय तथा संसदीय मन्त्री शेरबहादुर तामाङले राजीनामा गर्नु परेको छ। मन्त्री तामाङले बङ्गलादेशमा एमबीबीएस अध्ययनरत छात्राहरूबारे गरेको टिप्पणीकै कारण उनको मन्त्री पद खोसियो। प्रमाणपत्र लिन नेपाली छात्राहरूले अस्मिता बेच्नुपर्ने बाध्यता रहेको मन्त्री तामाङको अभिव्यक्तिप्रति चर्को आलोचना भयो र उनले मन्त्री पदबाट राजीनामा दिए। आजको बिग न्युजमा हामी नेकपाका अध्यक्ष द्वयले कङ्ग्रेस र डाक्टर केसी प्रकरणका बारेमा दिएको धारणा तथा कानुन मन्त्री तामाङले राम्रो काम गर्दै गर्दा पनि किन नैतिकताका आधारमा राजीनामा दिए भन्ने विषय देखाउनेछौँ कार्यक्रम बिग न्युजमा। संधैैभर सत्ताको स्वाद चाखेको नेपाली कांग्रेस अहिले प्रतिपक्षीको भूमिकामा छ। यस्तो प्रतिपक्षीको भूमिकामा छ कि उसको हैसियत कुनै पनि दलसित मिलेर सत्तामा पुग्न सक्ने स्थितिमा छैन। यो स्थितिले अहिले कङ्ग्रेसमा हुटहुटी मात्र होइन, कसरी सत्ता पक्षलाई गलाउने भन्नेमा मात्र ध्यान केन्द्रित छ। पछिल्लो समय आएर कङ्ग्रेस अरू विषय नपाएर मार्सी चामलको भात र अनसनरत डाक्टर गोविन्द केसीको बुई चढेर राजनीति गरिरहेको छ। यसले के साँच्चै नेपाली कङ्ग्रेसको हैसियत अब अरूको बुई चढ्नुपर्ने स्थितिमा पुगेको हो त भन्ने प्रश्न सर्वत्र उठ्न थालेको छ।
सत्ता छाड्नुको छटपटीले कंग्रेसमा हुटहुटी बढेको भन्दै प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेस निरीह भएर मार्सी चामलको चर्चा गरेर हिँडेको बताउनुभयो। कंग्रेसले झोलामा टाउको ल्याउनु भनेको मान्छेले शासन गरिरहेको भन्दै प्रधानमन्त्री ओलीले उनै व्यक्तिहरूले शासन सञ्चालन गरिरहेको कंग्रेसका लागि देखि नसक्नु भएको प्रस्ट्याउनुभयो। तत्कालीन माओवादीका नेताहरूलाई 53 वर्षको जेल सजाय सुनाएको, फाँसीका लागि मुद्दा चलाएको मान्छे अहिले प्रधानमन्त्री भएको कंग्रेसका लागि सही नसक्नु भएको ओलीको भनाइ थियो।
जायज यथांश सर्वस्व गरी आजन्म थुन्नु भनेको, 53 वर्ष कैद गरेको, नेल हत्कडी लगाएर थुनेको, बन्दीहरूसँग जेलमा होइन कालकोठरीमा लगेर हालेको, फाँसी दिन मुद्दा चलाएको, कुनै हालतमा उम्किएर जान दिनु हुँदैन। त्यस्तो मान्छे प्रधानमन्त्री भएको, त्यही पनि दुई तिहाई बहुमतका साथ, राम्रो बहुमतका साथ प्रधानमन्त्री भएको सहिसक्नु भएको होला।
आजको सन्दर्भमा कंग्रेस एजेन्डा विहीन बनेको छ। शासन गर्न सकेन भन्ने पनि होइन। हिजो चप्पल लगाएको ख्याउटे थिए, आज ख्याउटे पनि छैन। तिनै ख्याउटेहरूले शासन सञ्चालन गरिरहेको भन्दै प्रधानमन्त्री ओलीले आफ्नो सरकार कंग्रेसका लागि सही नसक्नु भएको स्पष्ट पारे।
यिनीहरू लुकेर हिँड्थे, हिजो कालकोठरीमा बस्थे, ख्याउटे थिए, हामीले खाना नदिएर राखेका थियौँ यिनीहरूलाई, ख्याउटे थिए। आज ख्याउटे पनि छैन। सहन सकिन्छ?
मुद्दा यो छ।
कंग्रेसले प्रणालीलाई नै असफल बनाउन खोजेको आरोप सत्तापक्षको छ। सामन्ती राजतन्त्र मान्न सक्ने विचार कंग्रेससँग रहेको दावी प्रधानमन्त्री ओली स्वयंको छ। प्रधानमन्त्री ओलीले सामन्ती राजतन्त्र मान्ने कुरा प्रतिक्रियावादी विचार नभएर के हो भनी प्रश्न गरेका छन्। कांग्रेसको चाहना सरकार अपदस्थ गर्न चाहनुलाई सत्तापक्षले अन्यथा मानेको छैन। प्रतिपक्षको चाहना सरकारको आलोचना र विरोध गर्ने मात्र नभई सत्ता हत्याउने पनि हो। तर प्रधानमन्त्री ओलीले चुनावबाट सरकार अपदस्थ गरेर देखाउनु चुनौती पनि दिए।
प्रणालीमा कांग्रेस जान चाहन्छ, संविधानसम्म ढङ्गले अगाडि जान चाहन्छ, कानुनसम्म ढङ्गले अगाडि जान चाहन्छ, संविधानको सर्वोच्चता मानेर अगाडि जान तयार छ कि छैन कांग्रेस? संसदको सर्वोच्चता मानेर अगाडि जान तयार छ कि छैन? जनप्रतिनिधि संस्थाले निर्णय गरेर अगाडि जाने कुरामा तयार छ कि छैन? संसदले कानुन बनाउँछ, त्यसमा कांग्रेस तयार छ कि छैन? होइन, उनलाई कांग्रेस यति चाँडो लोकतान्त्रिक भावना त थिएन कांग्रेसमा, तर यति चाँडो वस्त्र उतारेर मैदानमा उत्रियो। हामीसँग एकता भने हो, हामीसँग एकता गरेर प्रतिक्रियावादीसँग लडौँ भन्दाखेरि हुँदैन भनेर अस्वीकार गर्ने, प्रतिक्रियावादी मिलेर हाम्रा विरुद्ध कसका विरुद्ध मिल्न खोजिरहेको थियो?
पार्टी एकता गरेर राम्रोसँग खुट्टा टेक्न नपाउँदै लडाउने षड्यन्त्र अनुरूप वितण्डा मचाउन खोजिएको भन्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू विरुद्ध कथा बनाएर दिग्भ्रमित पार्ने, बदनाम गर्ने षड्यन्त्र अनुसार संगठित ढंगले मिडिया प्रयोग गरेको आरोप लगाए। नेपालभित्र कम्युनिस्टले चुनाव जितेको, दुई तिहाईको सरकार बनाएको, आफूहरूले शक्तिशाली कम्युनिस्ट पार्टी एकीकरण गरेको कंग्रेसहरूलाई पटक्कै मन नपरेको प्रचण्डको भनाइ छ। नियोजित रूपमा सरकार, कम्युनिस्ट पार्टी मूल नेतृत्व विरुद्ध वितण्डासहित मिडियाबाट लडाईं सुरु भएको भन्दै प्रचण्डले तलसम्म पार्टी एकीकरण गर्दै सरकार र पार्टीको रक्षाको लागि जनपरिचालन गरिने बताए। कंग्रेसले भोट दिएर आफूहरूले नजितेको, उनीहरूले चाहेर पार्टी एकता नभएको भन्दै प्रचण्डले विरोधीहरू विभिन्न आवरणमा आउने भन्दै एकताबद्ध भएर प्रतिवाद गर्न आह्वान समेत गरे। डाक्टर गोविन्द केसीको अनसनलाई लिएर नेपाली कंग्रेसले राजनैतिक रूपमा सडक तताउन थालेपछि नेकपाका अध्यक्षद्वय ओली र प्रचण्ड निकै आक्रोशित देखिएका छन्। सरकार बनेदेखि नै कंग्रेसले कम्युनिस्टको सरकारलाई हनिमुन मनाउन समेत नदिने धम्की दिँदै आएको थियो। तर आफूहरू जनताको पक्षमा काम गर्न सरकारमा गएको भन्दै प्रधानमन्त्री ओलीले आफूहरूलाई हनिमुन नचाहिएको स्पष्ट पारे। स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विभिन्न माग राख्दै डाक्टर गोविन्द केसीले 3 सातादेखि आमरण अनसन जारी राखेका छन्। यो मागको विषयलाई लिएर अहिले सत्तापक्ष र विपक्ष गरी दुई ध्रुवमा विभाजित छन्। अझ नागरिक समाज पनि दुई पक्ष बनेका छन्। प्रतिपक्ष कंग्रेसले पछिल्लो समय डाक्टर केसीलाई राजनैतिक स्वार्थ पूरा गर्ने अस्त्रको रूपमा प्रयोग गर्न थालेका छन्। सत्ता पक्षलाई खुइल्याउन डाक्टर केसीको समर्थन गरेको जस्तो गर्दै सडकमा विरोध जनाइरहेका छन् कांग्रेस। सरकारी जागिर खाने र सरकारकै विरोधमा उत्रने काम उचित नभएको सत्ता पक्षको भनाइ छ। स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील पेसा अपनाएर हडतालमा उत्रिएको सरकारलाई पटक्कै मन परेको छैन। प्रधानमन्त्री ओली त चिकित्सकले हडताल गर्न नमिल्ने तर्क गर्छन्। चिकित्सक भएर सिस्टम नै कोल्याप्स पार्छु भन्दै हडतालमा उत्रनु अशोभनीय कार्य भएको प्रधानमन्त्रीको तर्क छ। शिक्षकले आज पढाउँदिन भोलि पढाउँछु भन्न सुहाउला भन्ने प्रसंग अघि सार्दै प्रधानमन्त्री ओलीले बिरामी भोलि जाँचौंला भन्यो भने बिरामी मर्दैन भनी प्रश्न गरे। जनस्वास्थ्यप्रति संवेदनशील हुन आग्रह गर्दै प्रधानमन्त्री ओलीले डाक्टर केसीले अघि सारेका कामको बारेमा कुरा गर्न सकिने स्पष्ट पारे। डाक्टर केसीलाई प्रयोग गरेर अराजकता मचाउन खोजिएको नेकपाका अध्यक्ष प्रचण्डको बुझाइ छ। डाक्टर केसीलाई अघि सारेर कंग्रेसले कम्युनिस्ट पार्टीको सरकार र पार्टी एकता विरुद्ध वितण्डा मचाउन खोजिएको प्रचण्डको भनाइ छ।
स्थिर सरकार निर्माण भएको समयमा मुलुकमा कम्युनिस्टले अबका केही वर्ष एक छत्र शासन गर्ने पक्का छ। त्यही डरले नेपाली कांग्रेस निकै आत्तिएको देखिन्छ। अर्कोतिर नेपालमा सदैव अस्थिर भइरहेमा आफूहरूको प्रभाव कायमै हुन्छ भन्नेहरूले पनि ओली सरकारलाई बदनाम बनाउने हरेक बहाना बनाइरहेको सत्य हो। बहुदलीय व्यवस्थाको सुरुवातसँगै नेपाली कांग्रेसले मुलुकमा निजीकरण र उदारीकरणको नाममा सरकारलाई कमजोर बनायो। सुरुका दिनमा कांग्रेस निकटहरूले नै दर्जनौं निजी मेडिकल कलेजहरू सञ्चालन गरे, तर अहिले केसीकै आडमा कांग्रेसले सरकार र कम्युनिस्टको विरुद्धमा निरन्तर लागेको छ। यता केसी प्रकरणमा जोडिएर सार्वजनिक अभिव्यक्ति दिने क्रममा सरकारका मन्त्रीको भनाइको चौतर्फी विरोध भयो। मुलुकमा पटक पटकका अनसनकै कारण मेडिकल कलेज सञ्चालन हुन नसक्दा हजारौं नेपाली विदेश जानु परेको प्रसङ्गमा मन्त्रीको भनाई विवादास्पद बन्यो। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। मंगलबार नै कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले पदबाट राजीनामा दिएका छन्। बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययनका लागि जाने गरेका नेपाली विद्यार्थीमाथि यौन दुर्व्यवहार हुने उनको अभिव्यक्तिको चौतर्फी विरोध भएपछि मन्त्री तामाङले नैतिकताको आधारमा रुँदै राजीनामा दिए। तामाङको अभिव्यक्तिमा विद्यार्थीलाई होचाउने कुनै मनासे नभएको भए पनि बोल्ने क्रममा त्रुटि भएकै कारण राजीनामा दिन बाध्य हुनु पर्यो। महिला अधिकारको पक्षमा काम गर्दै गर्दा पदबाट राजीनामा दिनुपर्ने बाध्यता तामाङलाई आयो। कानुन बनाएर लैङ्गिक समानताको विषयलाई संस्थागत गर्नेतर्फ केन्द्रित हुँदै गरेका मन्त्री तामाङ महिलाको विषयमा बोलिएको शब्दकै कारण सरकारबाट हट्नु पर्यो।
5 वर्षे कार्यकाल भएका मन्त्री शेरबहादुर तामाङले विवादित अभिव्यक्तिको कारण 4 महिनामै राजीनामा दिनु परेको छ। आफ्नो विषयभन्दा बाहिर गएर आम जनता सामु बोल्दा विचार नपुर्याउँदा उनको खाइपाई आएको मन्त्री पद गुमाउनु परेको हो। मन्त्री जस्तो पदको गरिमालाई ख्याल नगर्दा देशका लागि केही गर्छु भनेर इमान्दारिता देखाउँदा देखाउँदै पनि तार्किक अभिव्यक्तिको सट्टा मन लाग्दी अभिव्यक्तिको कारण पश्चाताप गर्नुको विकल्प देखिएन। 4 महिना अघि कानून मन्त्रालय छिरेका तामाङ रुँदै र भावुक हुँदै बाहिरिनु परेको छ। कानूनका ज्ञाता समेत रहेका मन्त्री तामाङले डाक्टर गोविन्द केसीको अनसनपछि देखिएको राजनैतिक रङलाई धावा दिँदै विदेश पढ्न जाने नेपाली छात्राहरू दुर्व्यवहारबारे अभिव्यक्ति दिएपछि उनी राजीनामा दिन बाध्य भएका हुन्। उनले राजीनामा दिँदै गर्दा विभिन्न तत्त्वहरूले सरकारलाई असफल पार्न खोजेको आरोप लगाउँदै धमिलो पानीमा माछा मार्ने षड्यन्त्र भइरहेको भन्दै आफूले राजीनामा दिएको बताउनुभयो।
प्रधानमन्त्री र सरकारलाई सफल बनाउन र निहित स्वार्थ बोकेकाहरूलाई परास्त गर्न म मेरो पदभन्दा पनि प्रतिष्ठाको खातिर काम गर्ने व्यक्ति भएकोले मैले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने ठानी नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीजी समक्ष राजीनामा पेश गर्न गइरहेको छु।
राजीनामा दिँदै गर्दा मन्त्री तामाङले आफ्नो 4 महिने कार्यकालमा मौलिक हक सम्बन्धी 15वटा कानून, सार्वजनिक सम्पत्तिको कानून र 17वटा प्रदेश कानून बनाउने महत्त्वपूर्ण काम गरेको बताए।
धेरै मौलिक हकका कतिपय कानुनहरू बनिसकेको र कतिपय कानुनहरू लागू हुने संहिताहरूबाट पनि सम्बोधन हुने र त्यसबाहेक मौलिक हक कार्यान्वयनसँग सम्बन्धित 15वटा कानुन यस मन्त्रालयबाट बनेर अगाडि बढिसकेको र अब संसदमा यी कानुनहरू प्रस्तुत हुन्छन्।
आफ्नो सरकारको मूल ध्येय सुशासन पनि भएको जनाउँदै प्रधानमन्त्री केपी शर्मा ओली सहित नेकपाका शीर्ष नेताहरूले मन्त्री तामाङलाई बोलाएर निर्देशन दिएपछि उनी राजीनामा दिन बाध्य भएका हुन्। राम्रा काम गर्ने मन्त्रीको रूपमा चिनिएको भए पनि सानो गल्तीले यसभन्दा पहिला पनि धेरैले मन्त्री पद गुमाउनु परेको थियो। काम गर्ने कोसिस हुँदाहुँदै आफ्नो अभिव्यक्तिको कारण विवादका कारण 5 वर्षे कार्यकाल हुँदाहुँदै पनि 4 महिनामा नै बिदा हुनु परेको छ। मन्त्री तामाङको पछिल्लो अभिव्यक्तिले अन्य मन्त्री तथा नेतालाई समेत कहाँ जाने र के बोल्ने भन्ने विषयमा धेरै ख्याल गर्नुपर्ने गतिलो पाठ देखाएको छ। तर यससँगै तामाङको सांसद पद समेत नैतिकताको कसीमा परेको छ। के मन्त्री पदबाट राजीनामा दिँदैमा उनको उत्तरदायित्व सकिन्छ? के सांसद पद सार्वजनिक पद होइन? प्रश्न अझै पनि बाँकी छन्। यसैगरी बंगलादेशमा पढेका र अध्ययनरत नेपाली चेली विरुद्ध चर्को अभिव्यक्ति दिएका व्यापारी दुर्गा प्रसाईलाई समेत सरकारले कानूनी दायरामा ल्याउन जरुरी छ। प्रसाईमाथि पनि कारवाही हुन्छ हुँदैन अहिले आम चासोको विषय बनेको छ। मन्त्री तामाङको पद खोसिए जस्तै प्रसाईमाथि पनि सरकारले कारवाही गर्न सक्छ। सरकारमाथि अर्को नैतिक दबाव सृजना भएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
पछिल्ला 6 वर्षमा त्रिवी शिक्षण अस्पतालका वरिष्ठ डाक्टर गोविन्द केसीको निरन्तर अनसन प्रकरण जारी छ।
केसीले 6 वर्षको समयमा सबै प्रधानमन्त्रीको कार्यकालमा अनसन बसेका छन्। आफूहरूका मागको सम्बन्धमा सहमति पनि भएका छन्, तर पनि कार्यान्वयन भएका छैनन्, जसको परिणाम स्वरूप पछिल्लो पटकको 15औं अनसनमा कंग्रेसले केसीलाई सरकार विरुद्ध प्रयोग गरेको छ। अनि स्वच्छ छविका केसीको जारी अनसन प्रतिपक्षी दलको राम्रो अस्त्र बनेको छ। सरकारको आलोचना गर्न अहिलेको समयमा नेपाली कंग्रेसले पनि सोच्नुपर्ने हो। स्थिर सरकारले गर्ने हरेक गतिविधिको बारेमा 2/3 बहुमतको स्थिर सरकारले गर्ने हरेक कामको रचनात्मक रूपमा आलोचना गरी नेपाली जनताको पक्षमा भूमिका खेल्नुको साटो विरोधमा लागेको छ। अहिलेको सरकार असफल बनाउनु भनेको सिङ्गो राष्ट्र र मुलुक असफल हुनु हो। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।